नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालको राजनैतिक दलहरूभित्र एकता र सद्भावको आवश्यकता रहेको भन्दै आवाज उठ्न सुरु भएको छ। विभिन्न दलमा आबद्ध नेताहरूले मुलुकको परिस्थिति ठिक दिशातर्फ नगएको भन्दै राष्ट्रिय एकताको विषय केन्द्रमा रहनुपर्ने बताउन थालेका छन्। तीन पटक राजनैतिक समीकरणमा आएको बदलावले समेत देश स्थिर बन्ने स्थिति नहुँदा डेलिभरीलाई सहज बनाउन एकता नै आवश्यक रहेको नेताहरूको तर्क छ। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र पौडेलले राजनैतिक निकासका लागि कंग्रेस, एमाले र माओवादीको ऐक्यबद्धता हरदम आवश्यक रहने बताउनुभयो। उहाँले सबैको सहकार्यबाट टुङ्ग्याउनु पर्ने धेरै विषयहरू बाँकी रहेको उल्लेख गर्नुभयो।
देशका प्रमुख विषयहरू शान्ति प्रक्रिया टुङ्गाउने विषय, आर्थिक समृद्धिको विषय, सुशासनको विषय, कानुन निर्माण गर्ने विषय, देशको राष्ट्रियता र सार्वभौमिकतासित सम्बन्धित रहँदै अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार सुदृढ र व्यवस्थित गर्ने विषयमा तीन पार्टीको बीचमा कहीँ न कहीँ सहमतिको आवश्यकता छ। प्रारम्भिक छलफल चल्नु, कुराकानी हुनु चाहिँ यसलाई हामी सकारात्मक रूपमा लिनुपर्छ र तीन दल मूलत देशको पछिल्लो परिवर्तनको स्वामित्व लिएका दलहरू हुन्। अरूको पनि भूमिका छ। मधेस आन्दोलन, जनजातिका आन्दोलनहरू, वर्ग र समुदायका आन्दोलनहरू चाहिँ थिए, तर पनि लिडिङ रोलमा तीनटा दल चाहिँ देशको यो परिवर्तनको पक्षमा हिजोदेखि नै उभिएको हुँदाखेरि सुशासन, समृद्धि र सामाजिक न्याय सहितको समाजबाट ल्याउने विषयमा पनि फरक फरक जोडकोण र धारको बीचमा पनि साझा मुद्दाहरूमा मिलेर जानुको विकल्प छैन।
अहिलेको गठबन्धनले पनि राजनैतिक निकास दिन नसक्ने सत्ता साझेदार दलहरूकै नेताको तर्क छ। मुलुकलाई अप्ठ्यारोमा पर्न नदिनका लागि मात्रै समीकरण बनेको बताउँदै एमाले नेता माधव ढुङ्गेलले आफ्नो ठूलो आशा गर्ने ठाउँ नरहेको दावी गर्नुभयो। सरकार बन्ने र भत्किने चक्रका बीचमा विकास, समृद्धि र रोजगारी लगायतका नारा खोक्रो बन्दै जाँदा चौतर्फी निराशाको बादल मडारिएको छ।
यस्तो सरकारबाट कुनै उन्मुक्ति प्रगतिको कुरा म आम जनसमुदायलाई भन्न चाहन्छु, यो सम्भव छैन। अहिले कसैले जसले पनि कसैको पनि केही हुँदैन, यो सरकारबाट चेन्ज गर्न सकिँदैन। यसलाई सुधार्न होइन, बिग्रिन नदिने हो। सकेसम्म बिग्रिन नदिनका लागि हामी सरकारमा गयौँ। भोलि हामीले नेतृत्व सम्हाल्दा पनि सम्हाल्नै नसक्ने गरी बिग्रिन्छ भनेर यसलाई बिग्रिन नदिनका लागि यस्तो खालको किचलो सरकारबाट कुनै ठुलो परिवर्तनको हामीले अपेक्षा गरेका छैन। मात्रै बिग्रिएर देश समाप्त हुने अवस्थामा पुग्न थाल्यो, रोक्नुपर्छ।
मुलुकका मुख्य दुई दल नेपाली कंग्रेस र नेकपा एमाले मिल्नुपर्ने भए पनि उनीहरूको इगोका कारण सम्भव हुन सकिरहेको छैन। आम नेता कार्यकर्ताहरूको मनस्थिति भने दुई ठूला दलहरू मिल्नुपर्नेछ, तर यी दलहरू मिल्न सकिने धेरै मार्ग हुँदा समेत त्यहाँसम्मको बहस नभएको राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीको भनाइ छ। अहिलेको तत्कालीन अवस्थामा दलहरू मिल्ने वातावरण पनि नरहेको उहाँको दाबी छ।
ती दुईटा दलहरू बीचमा त्यो सम्भावना एकदम न्यून छ फेरि, किनभने उनीहरू देशका सबभन्दा ठुलो स्ट्रेन्थ हुन् अहिलेसम्ममा, अहिलेको संसदमा सबभन्दा पहिलो दोस्रो ठुला पार्टी भएको हुनाले र उनीहरू पछाडि एकैचोटि धेरै तल आउँछ। यी दुईटा चाहिँ झन्डै झन्डै नजिकको सेरोफेरो 10वटा सिटको मात्रै डिफ्रेन्स छ र त्यस पछाडि तेस्रो पार्टी भन्ने त 32मा आउँछ नि त, ठुलो एउटा ग्याप छ त्यहाँ। त त्यसो भएको हुनाले उनीहरूले आफ्नो स्ट्रेन्थलाई चाहिँ बुझेर चाहिँ अब हामीले त्यस्तो खालको समझदारीमा जानु हुँदैन भन्ने खालको हुन्छ र इगो पनि त्यहाँनिर काम गर्छ, त्यसैले एकले अर्कालाई नमान्ने खालको। तर सम्भावनाहरू अझै छन् नि, तर त्यो सम्भावनातर्फ संसदमा कुनै होमवर्क नै भएको छैन।
देशमा भएका धेरै सम्भावनाहरू दिन प्रतिदिन भत्किरहेका छन्। यो देशमा दलका नेता कार्यकर्ता मात्रै बस्ने स्थितिको सिर्जना भइरहेको छ। राजनैतिक नैतिकहीन हुँदा आम सर्वसाधारणहरूमा निराशा छाएको छ। अबको अवस्था भनेको मुलुकमा विद्यमान सबै राजनैतिक दलहरू एक ठाउँमा आएर देशलाई निकास दिनु हो।